विक्रम सम्वत 2082 साल जेठको 22 गतेको दिनबाट करिब करिब 2082 साल असारको 11 गतेको समय अवधिभित्र भने मंगल ग्रहले आफ्नो पूर्व राशि कर्कटलाई छोडेर सिंह राशिमा परिवर्तन हुँदैछन् र परिवर्तन हुँदै गर्दाखेरि पाँचवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभकारी सिद्ध रहनेछ भने केही राशिहरूलाई अशुभता रहनेछ। किनकि भूमिका पुत्र अथवा भूमिपुत्र भनेर जसलाई हामीले भन्दछौं मंगल, यिनले राशि परिवर्तन गर्दाखेरि जीवनहरूमा भने धेरै प्रकारका उतार चढावहरूदेखि लिएर अमंगल क्रियाकलापहरू विशेष गरेर रहिरहने गर्दछन्। मंगललाई विशेष गरेर ऊर्जाको कारक र हाम्रो जन्म कुण्डलीमा जग्गा जमिन धन सम्पत्तिका कारकको रूपमा हामीले विशेष गरेर हेर्ने गरिरहेका छौं। त्यसै कारणले गर्दा यी पाँचवटा राशि कुन कुन रहेका हुन्छन् र ती पाँचवटा राशि कुन कुन हुन् र अन्य राशिहरूलाई मंगल ग्रहलाई शुभतामा परिणत गर्नको लागि अथवा शुभ बनाउनको लागि के कस्ता शुभ कार्यहरू गर्दै यदि हामी अगाडि बढ्न सक्यौं भने मंगलको विशेष गरेर हाम्रो जीवनहरूमा कृपा रहन्छ र अमंगल नाश भएर जान्छ, भूमिबाट हामीले लाभ प्राप्ति हुन्छ र दाजुभाइहरूको सम्बन्धहरू, आफ्नो व्यापार क्षेत्रहरू, व्यवसाय क्षेत्रहरू, कार्य क्षेत्रहरूमा कसरी सफलता प्राप्ति हुन सक्दछ त यो विषयवस्तुहरूमा अन्तिमसम्म बताउने भएको कारणले गर्दा एकदम महत्त्वपूर्ण छ। भिडियो छोटो छ तर महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र यो विशेष गरेर यो प्रस्तुतिलाई कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। नवै ग्रहहरूमध्ये मंगललाई सेनापतिको संज्ञा दिएको छ अथवा पद अधिकार प्राप्ति गर्ने ठाउँहरूमा मंगललाई सेनापतिको पदहरू प्राप्ति भएको छ। अलिकति व्यक्तिहरूमा क्रूरतापनहरू आउनु, अलिकति छिटो रिसाउनु, झगडालु स्वभाव हुनु भनेको यो मंगलको ऊर्जा हो। यो मंगलमा भएको एउटा शक्ति हो र मंगललाई एउटा दिएको वरदान सोसरह नै हामीले बुझ्ने गर्दछौँ। र केही राशिहरूलाई व्यक्तिहरूसँग पहिलेदेखि भएका आफ्ना आफन्तहरू, साथीभाइहरूसँग पनि अलिकति झै झगडा, मनमुटावका स्थितिहरू बन्नेछन् भने कसैलाई व्यापारहरूमा लाभ, जुन कार्यक्षेत्रहरूमा लाभ, विदेशहरूको यात्रा र अग्निसँग सम्बन्धित जसले अग्निबाट सञ्चालन हुने यन्त्र हुन्छन्, उपकरणहरू हुन्छन्, टेक्निकल क्षेत्रहरू हुन्छन्, यी क्षेत्रहरूमा लागिरहेको, यी क्षेत्रहरूलाई अध्ययन गरिरहेको व्यक्तिहरूका लागि भने विशेष गरेर लाभकारी सिद्ध रहिरहनेछन्। अग्निबाट बनेका चिजहरू जो जति रहेका छन् यी क्षेत्रहरूमा पनि विशेष गरेर मंगल ग्रहले शुभतामा परिणत गर्नेछ। म जस्ताको तस्तै तपाईहरूलाई मैले जुन प्रस्तुति बनाउँदैछु तपाईले हेर्न सक्नुहुन्छ। यो तोयनाथ पञ्चाङ्गबाट मैले विशेष गरेर यसको गोचरीय फल के कस्तो रहेको छ त तथ्य आधारमा, प्रमाणका आधार मैले भिडियो बनाउँदैछु र तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला मित्रवर्गहरू। र कथित ज्योतिषहरूले त आफू हाइलाइटमा आउनको लागि विशेष गरेर यी राशिहरूलाई शुभै शुभ हुन्छ, मंगलै मंगलै हुन्छ भनेर भन्दै गर्दाखेरि मंगलले अशुभ प्रदान गरिरहेका हुन्छन्, झै झगडा विशेष गरेर बनाइरहेका हुन्छन्, आगजनीको भय हुने गर्दछ। ती सम्पूर्ण कुराहरू म बताउँदिनँ। जुन राशिलाई जस्तो भनिएको छ, जस्तो बताइएको छ, सोही कुराहरू बताउने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म अवश्य हेर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पाँचौं भावमा गोचर गर्ने भएका मंगलले भने अलिकति रोग भय, धननाश, अलिकति व्यक्तिहरूको लेनदेन कारोबार जुन क्षेत्रहरू छ त्यो गतिशील ढंगले अगाडि बढ्दैन र जुन कारोबार गरिरहेका व्यक्तिहरू रहनुहुन्छ उस्ता व्यक्तिहरूसँग अलिकति झै झगडाका योगहरू हुने, मनमुटावहरू विशेष गरेर रहन सक्दछ। यो 45 दिनको समय अवधिभित्र मेष राशि भएका व्यक्तिहरूले आर्थिक कारोबारको क्षेत्रहरूलाई नअगाल्नुहोला अथवा आर्थिक कारोबारहरूलाई भने विशेष गरेर नगर्नुहोला। यो कुराहरू विशेष गरेर मेष राशि भएका व्यक्तिले मनन गर्न योग्य कुराहरू रहेको छ। दोस्रो कुराहरू छ भने पार्टनरसिपमा व्यापार कार्यहरू यदि सञ्चालन गर्ने योगहरू, योजनाहरू बनाइरहेका व्यक्तिहरूले भने मेष राशि भएका व्यक्तिले यो पार्टनरसिपमा कार्यहरू नगर्नुहोला, जसमा तपाईको धन फस्न सक्ने, व्यक्तिहरूसँग झै झगडा हुन सक्छ। विशेष गरेर सावधानी रहनुहोला मेष राशि भएका व्यक्तिले। अब विचार गरौं, दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने त्यति लाभ रहेको छैन। शत्रुहरूबाट पीडित योगहरू विशेष गरेर बन्दछ, मातृहरूबाट पीडा योगहरू र विभिन्न प्रकारका अनेक नाना प्रकारका कष्टहरू, शत्रु भीति अथवा शत्रुहरू बढेर जाने, शत्रुहरूले सताउने जस्ता विविध क्रियाकलाप अनि कार्यहरू रहन सक्दछन् भनेर भनिएको छ। र वृष राशि भएका व्यक्तिहरूका लागि पनि यो करिब करिब 45 दिनको समय अवधि भने त्यति लाभकारी रहेको छैन। विशेष गरेर सावधानी अपनाउँदै अगाडि बढ्नुभयो भने ठूलो दुर्घटना हुनबाट अवश्यमेव जोगिनुहुनेछ वृष राशि भएका व्यक्तिलाई।
अब विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो 45 दिनको समय अवधि भने एकदम मंगलकारी रहेको छ, एकदम लाभकारी रहेको छ। सुख प्राप्ति गर्ने, सम्पत्ति प्राप्ति गर्ने, आफ्ना इच्छा अनि आकांक्षाहरू परिपूर्णतामा बदल्न सक्ने, घर जोड्ने, जग्गा जमिनहरू खरिद बिक्री गर्ने अथवा घर जमिन अथवा जमिनको खोजीमा हुनुहुन्थ्यो, जमिन मिलेको थिएन, अब तपाईलाई जमिनको पनि प्राप्ति हुँदैछ। भन्नुको मतलब तपाईका एकाएक हरेक मंगल कार्यहरू भने सिद्ध हुँदै जाने, सफलता हुँदै जाने योग भने विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अलिकति धननाशका योगहरू बन्दछ। व्यक्तिहरूसँग झै झगडा, आत्मीय जनहरूसँग, कुटुम्बी जनहरूसँग केही झै झगडा अनि वाद विवादका योगहरू बन्दछन्। विशेष गरेर सावधानी रहनुहोला, किनकि तपाईँको मंगल जहाँ बस्यो त्यसले अलि उग्र स्वभाव बनाउँछ, व्यक्ति अलिकति छिटो बोल्छ, छिटो रिसाउँछ, छिटो झन्किने प्रकारको स्वभाव हुन्छ। त्यसै कारणले गर्दा व्यक्तिहरूसँग अलिकति झै झगडा हुन सक्छ। धनका कारोबारहरू अलिकति आफ्नो अन्तर्हृदयले यो कुनै पनि कार्य गर्दाखेरि आफ्नो अन्तर्हृदयमा सोच्नुहोला र अन्तर्हृदयले यदि गर भनेर आज्ञा दिन्छ भने मात्रै गर्नुहोला, नत्र भने नगर्नुहोला, लाभकारी रहेको छैन कर्कट राशि भएका व्यक्तिलाई। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि नाना प्रकारका भय, नाना प्रकारका पीडा, चोटपटक, गाडी दुर्घटनाका योगहरू विशेष गरेर बन्दछ। अग्निबाट केही भइरहेको छ, विशेष गरेर सावधानी अपनाउने र सिंह राशि भएका व्यक्तिहरूलाई सावधानी अपनाउनको लागि विशेष गरेर भन्नुहोला, नत्र भने अलिकति धन पैसाहरू नासिने, अग्निबाट भए र शरीरहरूमा जो जति हाम्रो शरीरमा जठर अग्निले पनि सही प्रकारले कामहरू गर्दैन, व्यक्तिहरू सन्की पाराको हुन्छ भन्ने जस्ता विविध कुराहरू भएको कारणले गर्दा जुन सिंह राशि भएका व्यक्तिले पनि विशेष गरेर संयमित अनि सावधानी अवश्य रहनुहोला। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई रोग अनि शोकको प्रभाव हुँदैछ अथवा रोगको उत्पत्ति हुने अथवा शोकहरूमा पर्ने, अप्रिय घटनाहरू हुने, दैवीय विपत्तिहरूमा भनौँ न एउटा चपेटामा पर्नुपर्ने जस्ता स्थिति भने विशेष गरेर हामीले जुन कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर देखिरहेका छन्। त्यसैले आफ्नो स्वास्थ्यलाई विशेष गरेर ख्याल गर्दै सावधानी अनि सतर्कता अपनाउँदै अगाडि बढ्नु भने तपाईँको लागि राम्रो रहनेछ भने अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि विशेष गरेर लाभ प्रदान गर्ने समय रहेको छ। नाना प्रकारका सुखहरू प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। तपाईँले हरेक शुभ कार्यहरू, मांगलिक कार्यहरू र आफ्नो जीवन्तको उदाहरण गर्नको लागि, आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि, पारिवारिक सुख दिलाउनको लागि अवश्य नयाँ नवीनतम कार्यहरूलाई प्रारम्भ भने तुला राशि भएका व्यक्तिले गर्नुहोला, अत्यन्त लाभकारी रहेको छ भने अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि पनि सुख अथवा सुखको, शोको अथवा सुख अथवा दुःखम शोकम भन्ने फल रहेको छ। दुःख परेर शोकहरू व्यक्तिहरूलाई परिरहनेछ, मनमा बेचैनी हुनेछ र मनमा अनेक प्रकारका नाना प्रकारका विचार, थरी थरी विचारहरू विशेष गरेर उत्पन्न रहिरहनेछन्, जसको कारणले गर्दा व्यक्तिलाई दिगो रूपमा कुनै पनि कामहरू गर्न एउटा साहस, एउटा हौसला अनि यो प्राप्ति गर्न अलिकति कठिनाई स्थिति पनि विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ भने अब विचार गरौँ धनु राशि। धनु राशि भएका व्यक्ति महानुभावहरूका लागि रोग भयम सुखम अथवा रोगहरू भय त्रास चिन्ताहरूबाट निवृत्ति प्राप्ति भएर नाना प्रकारका सुख, नाना प्रकारका आनन्द र नाना प्रकारका ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने योग भने धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ मकर राशि। मकर राशि हुने महानुभाव पनि मित्रवर्गहरूका लागि भने भयम पाप वृद्धि भएको छ। पाप आचरणहरूमा मनहरू लागिरहने, सत्कर्मलाई त्यागेर दुष्कर्मतिर मनहरू जाने जस्ता विविध प्रकारका योगहरू विशेष गरेर बन्दछन्। त्यसैले पाप भनेको एउटा यस्तो हो कि जसले हामीलाई नरकको यात्रा बनाउँछ, जस्ता अशुभ कार्यहरू गर्नमा अग्रसर बनाइदिने गर्दछ। त्यस्ता कुरालाई त्यागेर सत्कर्मतिर ध्यान अनि भक्ति र भावसँग यदि जोडिन सक्नुभयो भने मकर राशि भएका व्यक्तिलाई पनि एकदम लाभ प्राप्त गर्न सकिन्छ भने नत्र अलिकति अप्ठ्यारो रहेको छ। विचार गर्नु कुम्भ राशि। कुम्भ राशि भएका महानुभाव अनि मित्रवर्गहरूका लागि धननाशका योगहरू, धन नासिने, झैझगडाहरू हुने, मनमुटावहरू बढेर जाने, मित्रजन अथवा स्वजनहरूसँग अलिकति वैरभावहरू उत्पन्न हुने जस्ता विविध क्रियाकलाप अनि कार्यहरू भने कुम्भ राशि भएका व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहनेछ भने अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई सुख प्राप्ति गर्ने, अर्थ प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने, धन प्राप्ति गर्ने अथवा धन प्राप्तिका मार्गहरू, धन प्राप्तिका बाटोहरू खुलेर जाने योगहरू विशेष गरेर बनिरहेको छ। जग्गा जमिनहरूलाई खरिद गर्नको लागि एकदम सक्षम व्यक्ति हुनुहुन्छ र भूमिपुत्र मंगलले पनि तपाईलाई विशेष गरेर सपोर्ट गरिरहेको छ। त्यसैले एउटा नवीनतम कार्यहरू प्रारम्भ गरेर नवीनतम कार्यहरूबाट विशेष गरेर आफ्नो परिवारलाई सुखी बनाउन सक्ने, आफ्नो राष्ट्र अनि देशको लागि केही शुभ कार्यहरू गर्न सक्ने एउटा ऊर्जाले भने मीन राशि भएका व्यक्तिहरूलाई भने परिपूर्णता दिलाउन सक्दछ। त्यसै कारणले गर्दा जुन मैले बताइएका यी राशिहरू लाई शुभ भएको खण्डमा अत्यन्त लाभकारी भूमिबाट लाभ प्राप्ति हुनेछ भने अशुभ भएको खण्डहरूमा भूमिसँग सम्बन्धित केही वाद विवादहरू, समस्याहरू, दैविक विपत्तिहरूमा पनि विशेष गरेर पर्ने योगहरू पनि विशेष गरेर बनेको छ। त्यसै कारणले गर्दा केही सावधानी अपनाउँदै स्वास्थ्यहरूलाई ख्याल गर्दै अगाडि यदि बढ्दै जानुभयो भने तपाईँको लागि यो 45 दिनको समय अवधि भने अमृत सरह प्राप्ति हुनेछ भन्दै आजको यो विशेष गरेर मंगल।